आर्थिक समृद्धिका लागि गुणस्तरीय कफी उत्पादन सरकारी, निजी र सहकारी क्षेत्रको राष्ट्रिय अभियान भन्ने मूल नारासहित शुक्रबार 13औं राष्ट्रिय कफी दिवस मनाइएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले ललितपुरको ठुला दुर्लुङमा एक समारोहको आयोजना गरी कफी दिवस मनाएको हो। समारोहमा कफीको क्षेत्रमा सञ्चार माध्यमबाट प्रचार प्रसारमा योगदान पुर्याएको भन्दै कृषि टेलिभिजनलाई पुरस्कार सहित सम्मान गरेको छ। कृषि टेलिभिजनका प्रमुख कार्यकारी कार्यक्रम निर्माता गोविन्द शर्मालाई नगद 5000 राशिसहित सम्मान गरेको हो। समारोहमा ललितपुरका कफी उत्पादक किसान, विभिन्न कफी व्यवसायी र कर्मचारीहरूलाई नगदसहित सम्मान गरेको थियो। समारोहमा विभिन्न सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिएको थियो। ललितपुरमा कफीको व्यावसायिक खेती हुँदै आएको छ। ललितपुर विश्वमा सहकारी मार्फत औपचारिक रूपमा कफी निर्यात गर्ने जिल्ला समेत हो। कार्यक्रममा राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक शेषकान्त गौतमले विश्वमा बजारमा नेपालीको कफीमा योगदान दिने ललितपुरको ठुला दुर्लुङका कफी किसानलाई सम्मान दिन कफी दिवस मनाइएको बताउनुभयो। उहाँले ललितपुरको ठुला दुर्लुङलाई कफीको क्षेत्रमा अझ विकास गर्न राष्ट्रिय चिया तथा कफी विकास बोर्डले सहयोग गरेर अघि बढ्ने भन्दै राजनीतिक दलहरूलाई पनि ठुला दुर्लुङको विकासमा लाग्न आग्रह गर्नुभयो।
आज नेपालको कफी भनेर विश्व बजारमा गइरहेको छ। ललितपुरले एकैचोटि त्यो प्रकारको मेहनत, त्यो प्रकारको प्रयत्न गरेर आज विश्वको बजारमा नेपालको कफी पठाउने काम गरेको छ र विश्वमा चाहिँ विभिन्न मार्केटहरूमा नेपाली कफी, नेपाली कफी, नेपाली कफी भनेर आज हाम्रो देशको नाम लिएर कफीको नाममा हाम्रो देशको नाम लिइरहेका छन्। यसैले हामी यो सन्दर्भमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डको तर्फबाट के ठान्यौँ भने हामीले ठुला दुर्लुङलाई सम्झाउनुपर्छ, हामी ठुला दुर्लुङलाई सम्मान गर्नुपर्छ। त्यहाँका किसानहरूले उत्पादन गरेर आज कफी विश्व बजारमा गएर हामी सबैको शिर ठाडो भएको छ। आज करोडौँ पैसा चाहिँ विदेशबाट हामीलाई आर्जन भएको छ। यसले गर्दा अहिलेको यो पटकको कफी दिवस हामी विगतका वर्षहरूमा पूर्ववक्ता साथीले पनि बताउनु भयो, हामी मन्त्रीहरू, थुप्रै राजनीतिक मान्छेहरू र अरू उच्च पदस्थ मान्छेहरू जुटाएर ठुला ठुला होटलहरूमा अरू काठमाडौँमा बेसी मतलब सजिलो हुनु हुनाले उता गर्थ्यौँ। तर हामी यो पटक यहाँ आयौँ र हामीलाई यहाँहरूले भव्य स्वागत गर्नुभयो, हाम्रो कार्यक्रममा उपस्थित हुनुभयो। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँहरूप्रति धेरै आभार प्रकट गर्न चाहन्छु।